नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै आजको विषय श्रृङ्खलामा पनि मैले सपनासँग जोडिएर सपनाको फल लिएर उपस्थित भएको छु। सपनामा यदि कसैले बाघ देख्छ भने कस्तो फलको प्राप्ति हुन्छ? सपनामा बाघ देख्नु राम्रो हो या नराम्रो हो? सपनामा तपाईको बाघले आक्रमण गर्नु, बाघ आउनु, सपनाको यो फल कस्तो प्राप्ति हुने गर्दछ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। कुन देशबाट कुन ठाउँबाट हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईहरूले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून् भनेर म आजकै यही विषय र श्रृङ्खलामा लिएर उपस्थित भइसकेको छु। अब आउनुहोस्, सपनामा बाघ देख्नु जीवनमा शक्ति, ऊर्जा, आँट, बल र जोखिमको प्रतीकको सङ्केत गर्ने गर्दछ। यदि तपाईँले चाहिँ बाघलाई सामान्यतः साहसी र शक्तिशाली जानवर मान्नुहुन्छ भने सपनामा बाघ देख्नु तपाईँको जीवनमा भएका चुनौतीहरूको सामना गर्न सक्ने शक्तिको प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ। तपाईँ ठुलो बहादुरीको प्रभाव तपाईँको जीवनमा आउँदैछ। सपनाको अर्थ तपाईँले यदि जीवनमा वर्तमानको अवस्थाभन्दा फरक फरक स्थितिमा शक्ति प्राप्त गर्दै हुनुहुन्छ, जीवनमा सफल हुँदै हुनुहुन्छ भन्ने सङ्केत हो र आन्तरिक शक्तिलाई जागरण गर्दै हुनुहुन्छ भन्ने एउटा चेतना हो। यदि सपनामा हामीले कुनै पनि आत्मविकासको सङ्केत र शक्तिको विकास हो। यदि कुनै व्यक्तिले सपनामा त्यसरी बाघ देख्छ भने उस व्यक्तिलाई बाघ देख्नु भनेको सास, शक्ति, भित्रबाट ऊर्जा। सपनामा बाघ देख्नु भनेको तपाईँको आन्तरिक शक्ति, आत्मज्ञान, विश्वासको भरोसा, तपाईँको जीवनमा नयाँ जीवन र आफूले गरिरहनु भएको कठिन परिस्थिति लड्न सक्ने शक्तिको प्राप्ति, चुनौतीको सामना गर्न सक्ने शक्तिको प्राप्ति, सफलताको मार्गमा अगाडि बढ्न सक्ने सङ्केत हो। बाघ देख्नु एकदमै राम्रो भाग्य उदय हुने सङ्केत हो। सपनामा यदि तपाईँले बाघ देखिरहनु भएको छ भने यदि तपाईँको जीवनमा कुनै ठुलो जोखिम या भयको सामना पनि तपाईँले गरिरहनु भएको छ भन्ने सङ्केत पनि गराउन सक्छ। यदि तपाईँ कुनै परिस्थितिमा, कुनै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने, कुनै मुद्दा मामिलामा हुनुहुन्छ भने, या कुनै तपाईँको चोटपटक लाग्नु छ भने, या कुनै त्यस्तो गाह्रो काम गरिरहनु भएको छ भने पनि सपनामा बाघ देखिने गर्छ, जसले तपाईँ एउटा ठुलो समस्याको सामना गर्दै हुनुहुन्छ भन्ने। बाघलाई चाहिँ सपनामा देख्नु भनेको अवचेतन मनले तपाईलाई सजग हुन सन्देश दिएको हो भन्ने सङ्केत पनि हुन सक्छ। र सपनामा आउँदा तपाईँले आफ्नो जोखिमपूर्ण स्थितिमा ध्यानपूर्वक सामना गर्नुहोला या तपाईँले गर्न लागेको कामहरू अलिकति ध्यानपूर्वक गर्नुहोला भन्ने सङ्केत हो। यदि नयाँ अवसरको पनि सङ्केत गर्ने गर्छ। यदि कसैले सपनामा बाघ देख्यो भने जीवनमा नयाँ नयाँ अवसरहरूको प्राप्ति हुन्छ। बाघ जस्तै साहसी भएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, आत्मसाथ तपाईँले गर्न सक्नुहुन्छ भन्ने सङ्केत हो। सपनामा तपाईँलाई नयाँ जीवनको सुरुवात र जीवनमा नयाँ नयाँ अवसर प्राप्तिको सङ्केत हो भनेर जनाउने गर्छ, जसले तपाईँको व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा सफलता प्राप्ति हुन्छ। आन्तरिक द्वन्द्व, यदि तपाईँले सपनामा बाघ देख्नुभयो भने तपाईँ भित्र द्वन्द्व सङ्केतहरू चलेका छन्, तपाईँ भित्री शक्ति, आत्मविश्वासलाई